आजको यो एपिसोडमा भिडियोमा जापानमा किन आउनुपर्छ भन्ने बारेमा अर्को पोइन्ट अफ भ्यूबाट अलिकति एक्सप्लेन गर्न खोजिरहेको छु। इन्जिनियरको टेक्नोलोजीको बारेमा मात्र होइन, टेक्नोलोजी पोइन्ट अफ भ्यूबाट मात्र होइन, अर्को पोइन्ट अफ भ्यूबाट नै एकचोटि हामी नेपाली इन्जिनियरहरूले, अझ भन्नु पऱ्यो भने नेपालीहरूले एकचोटि विदेश, त्यो पनि जापानमा आएर हेर्नुपर्ने चाहिँ जरुरी जस्तो देखिरहेको छ। किनभने हाम्रो लाइफस्टाइल, सामाजिक कुरामा पनि छ नि, धेरै कुरा नेपालमा नभएको कुराहरू जापानमा तपाईँले हेर्न सक्नुहुन्छ। एउटा इक्जाम्पल दिनु मन लागेको छ। हुन त धेरै वर्ष पहिला यो इन्डियन टिभीमा एउटा च्यानल प्रोग्राम आएको थियो, आमिर खानको सत्यमेव जयते भन्ने, सायद तपाईँले हेर्नु भएको छ होला। यदि हेर्नु भएको छैन भने एकचोटि हेर्नुहोला भन्ने चाहिँ मेरो एउटा सजेसन। किनभने त्यो प्रोग्राममा हामी नेपालको नभनौँ, इन्डियाको विभिन्न समस्याको बारेमा कहाँसम्म प्रब्लम आइरहेछ भन्ने कुरामा डिटेलमा प्रोग्राम बनाएको थियो। फर इक्जाम्पल, पानीको समस्या भयो, रोड एक्सिडेन्टको बारेमा, अझ खानामा यो विषालु पदार्थहरू, केमिकल रसायनहरू, पेस्टिसाइडको बारेमा, र अब केटाकेटीको डिफ्रेन्स, अझ भन्नु पर्यो भने केटीको भ्रूण हत्या भन्छ, दहेजको कुरा भयो, एजुकेसनको भयो, धेरै समस्याहरू त्यसमा देखाएको थियो, जुन चाहिँ इन्डियाको परिवेशमा बनाएको थियो। तर लगभग त्यो प्रोग्राम हेऱ्यो भने मलाई चाहिँ के लागेको थियो, नेपालमा पनि सेम सेम प्रब्लम त्यहाँ देखिरहेको थिएँ। र त्यो प्रब्लमहरू चाहिँ एक्चुअली भन्यो भने एउटा सामान्य लाइफ बिताउनलाई धेरै नै बाधा पराउने भनौँ न, त्यस्तो प्रकार समस्याहरू देखाइरहेको थियो। र मैले जापानमा चाहिँ के देखेँ भने त्यो एपिसोड हेर्दाखेरिमा लगभग सबै समस्याहरूको समाधान यहाँ जापानमा भइसकेको छ, आफूले देखेको। फर इक्जाम्पल, एउटा पानीको इक्जाम्पल दिउँ। नेपालमा पानी अहिले पिउनलाई कति गाह्रो छ। हुन त अब काठमाडौँमा मेलम्चीको कुरा पनि आइरहेछ, तर हामीले अथवा म आफैले पनि नेपालमा बस्दाखेरिमा धेरै भोगेको कुरा के थियो भने, हामी सानो बच्चाको बेलामा पानी भनेको धाराबाट, यो नर्मल ढुङ्गे धाराबाट खान सकिन्थ्यो। तर अहिले आएर पानी खानु भनेको एउटा प्रब्लम भइसक्यो। तताएर फिल्टरमा राखेर फ्रिजमा राखेपछि मात्रै खान सक्ने समस्या भइसकेको छ। तर जापानमा चाहिँ कस्तो छ भने अहिले पानी भनेको नर्मल धाराबाट पानी खान सकिन्छ। अब सुन्दाखेरिमा सानो कुरा लाग्छ, पानी भनेको जहाँ पनि खान सकिन्छ, जुन देशमा छ होला। तर जापानमा जुन यो धाराबाट डाइरेक्ट पानी खान सकिन्छ, पिउन सकिन्छ, त्यो किन त्यसो भयो भन्ने कुरामा चाहिँ नि यसो सोच्ने हो भने धेरै टेक्नोलोजीको हात छ। फर इक्जाम्पल, जुन सबभन्दा पहिले त पानी त कहाँबाट आउँछ, यो पानी परेको अथवा कुनै पहाडमा मुहान बनाएर त्यो मुहानलाई ड्यामले छोपेर पानी जम्मा गरेर हुन्छ। त्यो पानीलाई घर घरसम्म पुर्याउनलाई त्यो जुन त्यहाँको पाइपलाइन भयो, कसरी त्यहाँबाट घर घरमा यो जमिनमा तल बिछ्याएर पानी घरसम्म आइरहेको हुन्छ। र ठाउँ ठाउँमा त्यसमा सेन्सर राखेर यो पानीमा केही विषालु मिक्स भएछ कि अथवा यतिसम्म चाहिँ यसमा यो चेक गरेर, सेन्सरहरूले चेक गरेर गरे हुन्छ भने जस पानी खाँदाखेरिमा शरीरलाई केही पनि हार्म नहुने गरी केही रसायनहरू भनौँ अथवा अरू केही यो मिक्स नभएको यस्तो पानीहरू घर घरमा पुर्याओस् भनेर ठाउँ ठाउँमा चेक भएर त्यो पाइप पनि टाइम टाइममा चेक गर्दै, पाइपलाइनहरू चेक गर्दै घरसम्म पुर्याइरहेको हुन्छ। र यतिसम्म हुन्छ कि 30-40 तल्ला घरमा पनि माथि माथिसम्म ताला खोल्न साथ पम्प पनि राख्नु पर्दैन, पानी आइरहेको हुन्छ। यतिसम्मको गरेर बल्ल पानी नर्मली खान सक्ने स्थितिसम्म पुर्याउन सक्छ। त्यसको लागि जुन टेक्नोलोजी युज हुन्छ, यस्तो कुराहरू एक्चुअली भन्नु हो भने एकचोटि आफैले हेरेपछि जापानमा आएर आफैले त्यो ड्यामहरूमा हेरेर पानी कसरी चल्दो रहेछ हेर्न सकिन्छ। हेर्नुभयो भने त्यो जुन डिफ्रेन्स छ नि नेपाल र जापानको, त्यो बुझ्न सकिन्छ। अब त्यो बुझ्नलाई जापान आऊ भन्दा पनि यसो गरेपछि चाहिँ पानी पनि खान सक्दो रहेछ नर्मली।
बुझेपछि पछि त्यो टेक्नोलोजी चाहिँ आफैले नलगाए पनि कसैलाई सिकाएर नेपालमा युज गर्न सकिन्छ होला। अब अर्को इक्जाम्पल एउटा दिउँ, जस्तै कि यो पेस्टिसाइडहरू कुरा, खानामा केमिकल युज गरेर जुन हामीले आँखाले नदेख्ने खाना खानलाई पनि डराइ डराइ खानुपर्ने स्थिति छ भन्ने कुरा त्यो प्रोग्राममा पनि देखाएको थियो, सत्यमेव जयते भन्ने प्रोग्राममा। त्यो सुन्दाखेरि मलाई आफै पनि डर लाग्यो कि नेपाल बस्दाखेरि नर्मली खाइरहेको हुन्छ, तर त्यो पानी त्यो खानामा चाहिँ कतिको विषालु पदार्थ यो केमिकलहरू मिक्स भइरहेछ त्यो आफै त सोच्नै सक्दैन थिएन। त जापानमा चाहिँ एटलिस्ट के गरेछ भने खाना खानलाई पहिला त्यो सबै यो फुड मिनिस्ट्री हुन्छ, उनीहरूले तोकेको चेक गरिसकेपछि मात्रै बेच्न पाउँछ र चेक गर्नलाई त्यसमा केमिकल के छ के छ भन्ने कुरा सबै उनीहरूले रिपोर्ट हेरेपछि मात्रै बेच्न पाउने गरेर बनाएर छ। हुन त सायद तपाईँलाई थाहा छ होला कि जापानमा आधीभन्दा बढी यो खानेकुराहरू विदेशबाट इम्पोर्ट हुन्छ र इम्पोर्ट गर्दाखेरिमा पनि सबै त्यो मापदण्डहरू स्ट्यान्डर्डहरू मिट भएपछि मात्रै जापानमा आउनु पाउँछ। ल्याएर पनि अब त्यो खानाहरू ठाउँ ठाउँमा बेच्न पाउनलाई चाहिँ धेरै चेकहरू हुन्छ टाइम टाइममा। अझ भनौँ भने खाना मात्र होइन, रेस्टुरेन्टहरूमा खाना खाइसकेपछि यदि कसैलाई त्यो खाना खाएर पेट दुख्यो अथवा केही बिरामी भयो भने त्यो रेस्टुरेन्टै बन्द हुन्छ। त्यतिसम्म यो राम्रोसँग चेक गरेपछि मात्रै खानाहरू भनौँ न क्लाइन्ट्सहरूलाई अथवा ग्राहकहरूलाई दिइन्छ। र यो चेक गर्नलाई पनि एउटा स्ट्यान्डर्ड पहिले पक्कै हुनु पर्यो। स्ट्यान्डर्डको हेऱ्यो भने त्यो मोटो मोटो किताबहरू त्यो स्ट्यान्डर्डको लागि बनाइरहेको हुन्छ। यो बनाउनलाई पनि कतिको अब उनीहरूले यो होमवर्क गर्यो होला भन्ने कुरा, यस्तो कुरा पनि जापान आएपछि मात्रै बुझ्न सकिन्छ। त्यस कारण त्यसो कुरा बुझ्नलाई पनि जापान आउनु राम्रो होला जस्तो लाग्छ। अब अर्को अन्त नर्मल इक्जाम्पल हो, जस्तै एजुकेसनको कुरा भयो। अनि अस्ति त्यही प्रोग्राम हेर्दाखेरि एउटा के थाहा भने रोड एक्सिडेन्टहरू इन्डियामा पनि यो नर्मल डेथभन्दा पनि आधीभन्दा बढी रोड एक्सिडेन्टबाट मान्छे मरिरहेको हुन्छ अरे। त्यसको लागि रोड नराम्रो, त्यो जुन ड्राइभरहरूले त्यो सामान ओसार पसार गर्दाखेरिमा उनीहरूले जुन कन्डिसनमा काम गर्छ, अझ कुरा सुन्दाखेरि कहाँसम्म भनेको थियो त्यो प्रोग्राममा अफिम खाएर गाडी चलाउनु पनि हुन्छ अरे। यस्तो कुराहरूले गरेर धेरै रोड एक्सिडेन्टमा मान्छे मर्छ भन्ने कुरो बनाएको थियो। जापानमा एटलिस्ट रोडहरू एकदम सेफ हुन्छ, ठाउँ ठाउँमा ट्राफिक सिग्नल भइरहेको हुन्छ र ठाउँ ठाउँमा चेक भइरहेको हुन्छ। चेक भन्ने मान्छे चेक गर्ने होइन कि त्यो क्यामेरा राखेर स्पिड मिटर राखेर चेक भइरहेको हुन्छ। र यतिसम्म गर्नलाई कुनै होम ब्याकग्राउन्ड अथवा होमवर्क गरेको छ होला भन्ने कुरा पनि एउटा धेरै एजुकेसनल छ। अब अर्को इक्जाम्पल जुन एजुकेसन त भन्नै परेन, जापानमा एसएलसीसम्म, नेपालको परिवेश भन्दाखेरि एसएलसीसम्म फ्री एजुकेसन छ। र एजुकेसन दिएपछि मात्र सबैले आफूले बेसिक नलेज लिएको भएकोले म्यानरहरू धेरै नै जापानमा मान्छेहरूले फलो गर्छ। सायद तपाईँले सुन्नुभएको छ होला, जापानमा चोरी हुँदैन, क्राइमहरू धेरै छैन। किन भयो भने त्यो क्राइम गर्नुपर्ने जरुरी छैन उनीहरूलाई। जस्तै बाटोमा साइकलहरू त्यसै राखिरहेछ भने त्यो साइकल लिएर आफूले चलाउँदाखेरिमा जुन उनीहरूलाई पछि आएर त्यो फाइन पर्छ अथवा समातियो भने जुन पर्छ त्यसले गर्दा उसको क्यारियर ड्यामेज हुन्छ, काम जान सक्छ। यो कडा गरे होइन कि मान्छेले आफैले बुझ्न आउँछ कि ल्याङ्ग्वेज यो एजुकेसन भइसकेपछि आफैले बुझ्न सक्ने क्षमता बढ्दै जाने भएकोले क्राइमहरू एकदम कम छ। अब जेरो त नभनौँ, जस कम छ एकदमै। सायद तपाईँहरूले कुरा पनि सुन्नुभएको छ होला, जापानको केसमा राति 2-3 बजे लेडिजहरू एक्लै हिँडे पनि कसैले केही गर्दैन। र म आफैले भोगेको कुरा चाहिँ के छ भने ट्रेनहरूमा अथवा बाटोमा आफ्नो पर्स आफ्नो ब्यागहरू बिर्स्यो भने त्यो उनीहरूले सेफ ठाउँमा राख्छ र आफूले इन्क्वायरी गर्यो, यो मेरो सामान हराएछ इन्क्वायरी गर्यो भने उनीहरूले त्यो राम्रोसँग एक्सप्लेन गरेर यदि छ भने तुरन्त घरसम्म पुऱ्याइदिन्छ। र मान्छेहरूले पनि बाटोमा के सामान भेटायो भने लिनु पनि जरुरी छैन, त्यो लिँदैन, उसलाई पुलिसको पठाइदिन्छ। पुलिसले त्यो ठाउँमा राखेर त्यो लस्ट एन्ड फाउन्ड भन्ने ठाउँ हुन्छ, राखिदिन्छ। एक कल गऱ्यो भने उनीहरूले यो ठाउँ छ लिन आएको हुन्छ अथवा त्यस्तै पऱ्यो भने घरसम्म पठाइदिन्छ। यस्तो छ यो बेसिक जुन लाइफस्टाइलमा हुन्छ नि, चाहिने सेफ्टी भनौँ, प्रिकसन भनौँ, यो सबै जापानमा चाहिँ नि अहिले राम्रैसँग चलेको भएकोले यस्तो कुरा हेरेर पनि धेरै कुरा थाहा पाउन सकिन्छ, जुन नेपालमा चाहिँ सायद अहिले एकदम कम छ।
अब नेपाली भएको हिसाबले नेपालले हेप्न खोजे होइन कि नेपालभन्दा नभएको कुराहरू जुन यो विकास भन्छ नि, विकसित देश भनेको के हो भन्ने कुरा टेक्नोलोजी मात्रै हुँदैन। नयाँ नयाँ रोबोट बनाएर, ड्रोन बनाएर, नयाँ कार बनाएर त्यो मात्र होइन कि त्यो बनाउनलाई मान्छेहरूको मेन्टल यो स्टेबिलिटी कतिको छ भन्ने कुरा, कसको एजुकेसन ब्याकग्राउन्ड के छ, किन उनीहरूले चाहिँ यस्तो आविष्कार गर्न सकिरहेछ, किन यो ठाउँमा जान सकिरहेछ भन्ने बुझ्नलाई त्यो लाइफस्टाइल धेरै फरक पर्ने भएकोले लाइफस्टाइल चाहिँ सेफको लागि जापानमा एकचोटि चाहिँ आउनु चाहिँ राम्रो होला जस्तो लाग्छ। अब सायद अर्को एउटा इक्जाम्पल दिँदाखेरिमा जापानमा टाइम एकदम पङ्क्चुअल हुन्छ भन्छ र टाइम पङ्क्चुअल हुनलाई के हुनु पऱ्यो भने ट्रान्सपोर्ट चाहिँ पङ्क्चुअल हुनु पऱ्यो। जस्तै नर्मली यो टोकियो, ओसाका भन्ने ठुलो सहरमा ट्रेनमा ट्राभल गरेर हुन्छ। ट्रेन भनेको चिज हजारौँ मान्छे एउटा ट्रेनमा चढेर ट्राभल गरेर हुन्छ। त त्यो 1 मिनट अथवा 5 मिनट ढिला भयो भने त्यो हजारजना मान्छेको टाइम लस हुन्छ। यसो नहोस् भनेर उनीहरूले एकदम धेरै सेफ्टी लिइरहेको हुन्छ। र अफिसहरूमा पनि यदि 9 बजे अफिस स्टार्ट हुन्छ भने त्योभन्दा 15-20 मिनट अगाडि आउने चलन छ। किन यस्तो भएको भन्ने कुरा र कसरी सम्भव भयो, ट्रान्सपोर्ट राम्रो भए त होला। यस्तो कुराहरू चाहिँ बुझ्नलाई एकछिन जापान चाहिँ आउनुपर्छ जस्तो लाग्छ। त्यो सबै कुरा बुझ्यो भने पछि आएर सायद तपाईँहरू यहाँ आउनुभयो र 5-10 वर्ष जापान बसेर त्यो टेक्नोलोजी, त्यो ब्याकग्राउन्ड, यो कुरा बुझ्यो भने पछि आएर यहाँ कन्टिन्यू गरेर भइहाल्यो। र आफूले नभएर अरू कसैलाई सिकाउँ, घरमा सिकाएर अथवा नेपालमा भनेर नेपालमा पनि त्यस्तो कन्डिसन ल्याउन सकिन्छ जस्तो लाग्छ। एनिवे, लास्टमा चाहिँ भन्नु खोजेँ यो टेक्नोलोजी मात्र होइन, बेसिक लाइफस्टाइलहरू, लाइफको यो बेसिक निडहरू जापानमा जुन अहिले विकास भइरहेछ त्यो कुरालाई सिक्नु पनि एउटा आफ्नो लागि पनि भइहाल्यो, फ्यामिलीको लागि भयो, देशको लागि पनि धेरै नै एजुकेसन हुन्छ जस्तो लागेकोले एकचोटि जापान आउँछु भन्ने चाहिँ मेरो रिक्वेस्ट भनौँ कि इन्ट्रेस्ट भनौँ। र अब कसरी आउनुपर्छ भन्ने कुरा चाहिँ छँदैछ, त्यसको लागि चाहिँ बिस्तारै अर्को एपिसोडहरूमा, अर्को यो भिडियोहरूमा एक्सप्लेन गर्दै जान्छु।